साँझमा दियो बाली बस्यो को आउँदैछ आज। साँझमा दियो बाली बस्यो को आउँदैछ आज। हातका औँला चाली बस्यो को आउँदैछ आज। हिजो अस्ति उप्किएका घरका छेउकुना, हिजो अस्ति उप्किएका घरका छेउकुना, बिहानैदेखि टाली बस्यौ को आउँदैछ आज। साँझमा दियो बाली बस्यौ को आउँदैछ आज। एउटा फुल भगवानलाई टिपे भइहाल्थ्यौ त, एउटा फुल भगवानलाई टिपे भइहाल्थ्यौ त, सिँगै फुलको डाली राख्यौ को आउँदैछ आज। सिँगै फुलको डाली राख्यौ को आउँदैछ आज। हातका औँला चाली राख्यौ को आउँदैछ आज। बिहानैदेखि लिपपोत गरी तुलसीको मठमा, बिहानदेखि लिपपोत गरी तुलसीको मठमा, छेउमै पूजा थाली बस्यौ को आउँदैछ आज। साँझमा दियो बाली बस्यौ को आउँदैछ आज। चिरिच्याप्ट सजिएर श्रृङ्गार पट्टा गरी, चिरिच्याप्ट सजिएर श्रृङ्गार पट्टा गरी, शिरको सिउँदो खाली राख्यौ को आउँदैछ आज। शिरको सिउँदो खाली राख्यौ को आउँदैछ आज। साँझमा दियो बाली बस्यौ को आउँदैछ आज। हातका औँला चाली बस्यौ को आउँदैछ आज। हातका औँला चाली बस्यौ को आउँदैछ आज। नमस्ते, नमस्कार। तपाईँ सम्पूर्ण नेपाल प्रेस खबरसँग जोडिनुभएका र घर देश र परदेशबाट हामीलाई हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक तथा श्रोताहरूमा यो कार्यक्रम रचना वाचनको 37औं श्रृङ्खलामा हार्दिक स्वागत छ। कार्यक्रम रचना वाचन हरेक हप्ताको ठिक यसै बेला आइतबार ठिक यसै बेला आउने गर्छ। सोही समय अनुसार हामी आइपुगेका छौँ। आज पनि यो रात्रि प्रहर अथवा यो समयलाई केही समय भए पनि साहित्यमय बनाउनेछौँ। त्यो जमर्को हामीहरूले गर्नेछौँ। यदि तपाईँका पनि लेख रचना गजल मुक्तक छन् भने कृपया कमेन्ट बक्समा राखिदिनु होला। तपाईँका ती कमेन्ट बक्समा प्राप्त भएका लेख रचनाहरूलाई वाचन गर्ने कोसिसमा पक्कै पनि म रहनेछु। मैले सुरुवातमै प्रकट पङ्गेनी शिवको गजल, शृङ्गारिक गजल थियो, सोही गजल वाचन गर्दै कार्यक्रमको सुरुवात गरिसकेको छु। अबको क्रममा पनि मैले केही गजलहरू लिएर आएको छु। प्रकट पङ्गेनीका गजलहरू पनि मैले आजको कार्यक्रममा दुईवटा गजल लिएर आएको छु। उहाँका गजल वाचन हुनेछन्। त्यसै गरी पक्कै पनि हेरिरहँदा एउटा सेयर गरिदिनु होला। यति बेला दीपक विश्वकर्मा हामीसँग दुबईबाट जोडिनु भएको छ। दुबईबाट हेर्दैछु, घर पोखरा थोक, अर्घाखाँचीको पोखरा थोकका साथी यति बेला दुबईबाट हामीलाई हेर्दै हुनुहुन्छ। धन्यवाद छ। कृपया कार्यक्रम हेरिरहँदा मनपर्छ भने एउटा सेयर गरिदिनु होला। तपाईँको एउटा सेयर नेपाल प्रेस खबरको लागि अत्यन्तै महत्त्वपूर्ण बन्न सक्छ। यो कार्यक्रम रचना वाचनको 37औं श्रृङ्खला हो, तपाईँलाई जानकारी गराइसकेको छु। र यति बेला तपाईँहरू सुपा देउराली मिडिया हाउस कम्पनी प्रालीद्वारा सञ्चालित नेपाल प्रेस खबरको कार्यक्रम रचना वाचन हेर्दै हुनुहुन्छ र हेरिरहनु भएको छ। पक्कै पनि सत्य तथ्य एवं निष्पक्ष समाचारको सच्चा पहरेदार नेपाल प्रेस खबर हामी सबैको सरोकार भन्ने मूल नाराका साथ यति बेला हामी घरदेश र परदेशमा एकैसाथ फैलिएर आएका छौँ। पूर्व मेची र पश्चिम महाकालीलाई उजागर गर्दै गाउँ बेसी कुना कन्दारालाई जगाउँदै यति बेला नेपाल प्रेस खबर तपाईँको रस्ती बस्तीमा पनि आइपुगेको छ। र आज पनि यो समयलाई पक्कै पनि एउटा साहित्यमय बनाउनेछौँ। कृपया कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव कमेन्ट बक्समा राखिदिनु होला। अनि तपाईँहरूका पनि लेख रचना गजल मुक्तक छन् भने कमेन्ट बक्समा राखिदिनु होला। मैले ती गजल मुक्तकलाई उठाउने कोसिसमा पक्कै पनि रहनेछु। कार्यक्रमको थलानीमा प्रकट पङ्गेनी शिवको गजलसँगै मैले कार्यक्रमको उठान गरिसकेको छु र अबको क्रममा पनि मैले अर्को एउटा प्रकट पङ्गेनी शिवको गजल वाचन गर्छु। र प्रकट पङ्गेनी शिव अहिले हाम्रो माझ हुनुहुन्न। नेपाली साहित्यको फाँटमा अथवा नेपाली गजलको क्षेत्रमा शृङ्गारिक गजलकार भनेर पनि धेरैजनाले चिन्नुहुन्छ र उहाँको गजल अबको क्रममा। जस्तो साइनो लाउने मन छ त्यस्तै लगाऊ तिम्रो खुसी, जस्तो साइनो लाउने मन छ त्यस्तै लगाऊ तिम्रो खुसी, तिर्ने आखिर म छँदैछु, जे जे मगाऊ तिम्रो खुसी। जस्तो साइनो लाउने मन छ त्यस्तै लगाऊ तिम्रो खुसी, तिर्ने आखिर म छँदैछु, जे जे मगाऊ तिम्रो खुसी। आउँदा आउँदै अबेर भयो, साँझ पर्यो म के गरौँ। आउँदा आउँदै अबेर भयो, साँझ पर्यो म के गरौँ। अँध्यारोमै राख अब सन्ध्या जलाऊ तिम्रो खुसी, अँध्यारोमै राख अब सन्ध्या जलाऊ तिम्रो खुसी। जस्तो साइनो लाउने मन छ त्यस्तै लगाऊ तिम्रो खुसी। टाढा थिएँ हिजो अस्ति, आज छेउमै बसेको छु। टाढा थिएँ हिजो अस्ति, आज छेउमै बसेको छु। स्वागतर्थ बिगुल बजाऊ, ध्वजा बजाऊ तिम्रो खुसी। स्वागतर्थ बिगुल बजाऊ, ध्वजा लगाऊ तिम्रो खुसी। जस्तो साइनो लाउने मन छ त्यस्तै लगाऊ तिम्रो खुसी। नजिक आई सताउ प्रकट भन्थ्यौ तिमी टाढा हुँदा। नजिक आई सताउ प्रकट भन्थ्यौ तिमी टाढा हुँदा। छेउमै आए अब सत्य बचाउ जगाऊ तिम्रो खुसी। छेउमै आए अब सत्य बचाउ जगाऊ तिम्रो खुसी। जस्तो साइनो लाउने मन छ त्यस्तै लगाऊ तिम्रो खुसी। श्राप नदेऊ वृन्दाले झैँ पत्थर हुने रहर छैन। श्राप नदेऊ वृन्दाले झैँ पत्थर हुने रहर छैन। आजको रात ओछ्यानमा सुताऊ या भगाऊ तिम्रो खुसी। आजको रात ओछ्यानमा सुताऊ या भगाऊ तिम्रो खुसी। जस्तो साइनो लाउने मन छ त्यस्तै लगाऊ तिम्रो खुसी। तिर्ने आखिर म छँदैछु, जे जे मगाऊ तिम्रो खुसी। तिर्ने आखिर म छँदैछु, जे जे मगाऊ तिम्रो खुसी। प्रकट पङ्गेनी शिवको मैले यो दोस्रो गजल वाचन गरेको छु आजको यस कार्यक्रममा। स्वर्गीय प्रकट पङ्गेनी हाम्रो माझमा हुनुहुन्न, तर पनि उहाँले लेखेका गजल, उहाँले वाचन गरेका गजलहरू सधैँभरि अजर अमर रहेर बसे, हामी माझ यो छाप रहेर बसेको छ। पक्कै पनि यति बेला दीपक विश्वकर्माले ब्युटिफुल स्टोरी भन्नुभएको छ। पक्कै पनि कृपया हेरिरहँदा एउटा सेयर गरिदिनु होला है त, एउटा सेयर गरिदिनु होला। तपाईँको एउटा सेयर नेपाल प्रेस खबरको लागि महत्त्वपूर्ण बन्न सक्छ। मैले भनिरहेको छु, तपाईँका पनि लेख रचना छन् भने कमेन्ट बक्समा राखिदिनु होला है त। त्यो कमेन्ट बक्समा प्राप्त ती रचनाहरूले वाचन गर्ने कोसिसमा पक्कै पनि म रहनेछु। यति बेला मैले जितबहादुर खड्काको गजल प्राप्त भएको छ, उहाँको गजल वाचन गर्छु। स्थायी ठेगाना उहाँको सिन्धुपाल्चोक, हाल उहाँ दुबईमा बस्दै आउनुभएको छ। अबको क्रममा जितबहादुर खड्काको यो गजल। पीर नगर एठुले केही हुँदैन, पीर नगर एठुले केही हुँदैन, आफूले नबिराए केही हुँदैन। पीर नगर एठुले केही हुँदैन, आफूले नबिराए केही हुँदैन। त आफैबाट त गिरेको छैनस् नि, त आफैबाट त गिरेको छैनस् नि, जे जे भनुन् अरूले केही हुँदैन। पीर नगर एठुले केही हुँदैन। जति हाँसोस् बसन्त दुःख हाँस्दैन, जति हाँसोस् बसन्त दुःख हाँस्दैन, हाँस्लान् अरू नरौ तिमी केही हुँदैन। पीर नगर एठुले केही हुँदैन। बन्दुक सामु निर्दा छन् तेरा यी गजल, बन्दुक सामु निर्दा छन् तेरा यी गजल, नलेख यार भन्छ साथी केही हुँदैन। पीर नगर एठुले केही हुँदैन। जे जे हुनु भइहाल्यो किन रुनु यार, जे जे हुनु भइहाल्यो किन रुनु यार, सागरसरी आँसुले केही हुँदैन, सागरसरी आँसुले केही हुँदैन। पीर नगर एठुले केही हुँदैन, आफूले नबिराए केही हुँदैन, आफूले नबिराए केही हुँदैन। जितबहादुर खड्काको गजल थियो, मैले गजल वाचन गरेको छु जितबहादुर खड्काको। यति बेला कमला भुसाल जोडिनु भएको छ अर्घाखाँचीको सन्धिखर्कबाट। भेरी नाइस भन्नुभएको छ, मिठो रचना भन्नुभएको छ, धन्यवाद म्याडम, आराम हुनुहुन्छ होला होइन। एउटा अपाङ्गको शिक्षिका पनि हुनुहुन्छ होइन। अर्घाखाँची जिल्लामा एउटा उदाहरणीय काम, उदाहरणीय एउटा सेवार्थमा चाहिँ उहाँ हरेक बखत तल्लीन हुनुहुन्छ होइन। एउटा जो शारीरिक रूपमा अपाङ्ग हुन्छ उसको पीडा बुझ्ने मान्छे कमला भुसाल आफैमा पनि त्यही विद्यालयको शिक्षिका हुनुहुन्छ उहाँ, शिक्षक पेसामा चाहिँ आबद्ध हुनुहुन्छ। त्यसै गरी सही गुड भन्नुभएको छ दीपक विश्वकर्माले। पक्कै पनि के छ आज सेयर भएन नि कार्यक्रम, सेयर गरिदिनुहोस् कृपया एउटा सेयर गरिदिनुहोस्। तपाईँको एउटा सेयर गयो भने धेरैजनाले यो कार्यक्रम हेर्न सक्नुहुन्छ नि त, होइन? अबको क्रममा चाहिँ मैले केही सामाजिक सञ्जाल र केही हामीलाई प्राप्त मुक्तकहरू मैले वाचन गर्छु। मैले एउटा सामाजिक सञ्जालबाट ल्याएको छु, त्यो मुक्तक चाहिँ अबको क्रममा वाचन गर्छु है त। के भइरहेछ आज? तपाईँ यति बेला नेपाल प्रेस खबरको कार्यक्रम रचना वाचन हेर्दै हुनुहुन्छ। सत्य, तथ्य एवं निष्पक्ष समाचारको सच्चा पहरेदार नेपाल प्रेस खबर हामी सबैको सरोकार भन्ने मूल नाराका साथ यति बेला कार्यक्रम रचना वाचनको यो 37औं श्रृङ्खला हो। हामीहरूले गएको श्रृङ्खलालाई निरन्तरता दिन सकेनौँ। गएको श्रृङ्खलामा हामीहरूले एउटा जिल्लाको समसामयिक विषयमाथि रहेर बहस गऱ्यौँ, चर्चा गऱ्यौँ, परिचर्चा गऱ्यौँ। गएको श्रृङ्खलामा हामी पत्रकार महासङ्घको चुनाव सम्पन्न भएसँगै त्यो पत्रकार महासङ्घ, अर्घाखाँची जिल्लामा पत्रकार महासङ्घले चाहिँ के गर्दैछ त, अबका आगामी निर्णय र भावी योजनाहरू के के छन् भनेर नेपाल पत्रकार महासङ्घका नवनिर्वाचित अध्यक्ष गणेश खनालसँग कुराकानी गरेका थियौँ गएको श्रृङ्खलामा। हामीहरूले त्यो श्रृङ्खलालाई चाहिँ निरन्तरता दिन चाहिँ सकेनौँ है त। धन्यवाद सर, हजुरको साथ, सहयोग, माया र हौसलाको उपज हो भन्नुभएको छ कमला भुसालले। पक्कै पनि होइन, हामीलाई पनि खुसी लाग्छ के एउटा तपाईँहरूका भिडियोहरू सामाजिक सञ्जालमा आइरहेका हुन्छन् होइन। त्यो देख्दाखेरि हुन त अब त्यो अपाङ्गहरूलाई, सुस्त मनस्थिति भएका ती नानी बाबुहरूलाई कसरी सम्हाल्नुपर्छ, कसरी तिनीहरूको जिम्मालाई चाहिँ कसरी स्वीकार गर्नुपर्छ भन्ने त्यो पीडा त तपाईँमा पक्कै पनि होला होइन। त्यो तपाईँले मूल्याङ्कन गर्न सक्नुहुन्छ। एउटा जुन शारीरिक रूपमा कमजोर भएको मान्छेलाई चाहिँ कस्तो हुन्छ, कस्तो पीडा पर्छ, कस्तो दुःखहरू हुन्छन्, के कस्ता चुनौतीहरू हुन्छन्, त्यो एउटा सच्चा एउटा समाज सेवा अथवा एउटा ठुलो छाती चाहिन्छ भन्न चाहन्छु होइन। कार्यक्रमको तर्फबाट त्यो तपाईँबाट भइरहेको छ। तिमी आगोले जल्दिनौ, म घामले जल्दैछु, तिम्रो चिठीले यसै जल्थेँ, आज खामले जल्दैछु। तिमी आगोले जल्दैनौ, म घामले जल्दैछु, तिम्रो चिठीले यसै जल्थेँ, आज खामले जल्दैछु। जब कसैको नाम जोडियो नि तिमीसँग, जब कसैको नाम जोडियो नि तिमीसँग, तिमी आगोले जल्दैनौ, म घामले जल्दैछु, तिम्रो चिठीले यसै जल्थेँ, आज खामले जल्दैछु। जब कसैको नाम जोडियो नि तिमीसँग, किन होला आज उसकै नामले जल्दैछु, किन होला आज उसकै नामले जल्दैछु। तिमी आगोले जल्दैनौ, म घामले जल्दैछु, तिम्रो चिठीले यसै जल्थेँ, आज खामले जल्दैछु, तिम्रो चिठीले यसै जल्थेँ, आज खामले जल्दैछु। मैले यो मुक्तक सामाजिक सञ्जालबाट लिएको थिएँ, अहिलेको क्रममा वाचन गरेको छु। आफ्नो त अझै पनि आदत पुरानै छ, आफ्नो त अझै पनि आदत पुरानै छ, वकिल पुरानै हो अनि वकालत पुरानै छ। आफ्नो त अझै पनि आदत पुरानै छ, वकिल पुरानै हो अनि वकालत पुरानै छ। तिमी जित्छौ म हार्छु त्यो पनि थाहा छ, तिमी जित्छौ म हार्छु त्यो पनि थाहा छ। अड्डा पुरानै हो अनि अदालत पुरानै छ, अड्डा पुरानै हो अनि अदालत पुरानै छ। आफ्नो त अझै पनि आदत पुरानै छ, वकिल पुरानै हो अनि वकालत पुरानै छ, वकिल पुरानै हो अनि वकालत पुरानै छ। लेखक अज्ञात भन्दै चाहिँ हामीलाई यो इमेलमा प्राप्त भएको थियो। उहाँले आफ्नो नाम खुलाउन चाहनु भएको थिएन, अहिलेको क्रममा वाचन गरेको छु। सत्य, तथ्य एवं निष्पक्ष समाचारको सच्चा पहरेदार नेपाल प्रेस खबर हामी सबैको सरोकार भन्ने मूल नाराका साथ यति बेला तपाईँ नेपाल प्रेस खबरको कार्यक्रम रचना वाचन हेर्दै हुनुहुन्छ। सुपा देउराली मिडिया हाउस कम्पनी प्रालीद्वारा सञ्चालित यो नेपाल प्रेस खबर। हामीहरूले विभिन्न समाचारहरू, सूचनाहरू, यावत विषयहरू सम्प्रेषण गरिरहँदा तपाईँलाई पनि केही सल्लाह सुझाव छन्, तपाईँलाई कस्तो लाग्दैछ, केही गुनासा छन् अथवा सल्लाह छन् अथवा सुझाव छन् भने कृपया हामीलाई जानकारी गराइदिनु होला। नेपाल प्रेस खबरको यो अफिसियल फेसबुक पेजको म्यासेन्जरमा तपाईँहरूले हामीसँग प्रत्यक्ष कुराकानी पनि गर्न सक्नुहुन्छ, तपाईँका गुनासाहरू त्यहाँ राख्न सक्नुहुन्छ। नभए यो कार्यक्रम प्रसारण हुँदै गर्दा यो कमेन्ट बक्समा राख्दा पनि भइगयो होइन। पक्कै पनि न अरूलाई दिएको छ न तँलाई दिएको छ, समयले जति धोका मलाई दिएको छ। न अरूलाई दिएको छ न तँलाई दिएको छ, समयले जति धोका मलाई दिएको छ। मेरो घरमा मट्टीतेल खनाएर, मेरो घरमा मट्टीतेल खनाएर, न अरूलाई दिएको छ न तँलाई दिएको छ, समयले जति धोका मलाई दिएको छ, मेरो घरमा मट्टीतेल खनाएर जलाउनलाई कसैले सलाइदिएको छ, जलाउनलाई कसैले सलाइदिएको छ। न अरूलाई दिएको छ न तँलाई दिएको छ, समयले जति धोका मलाई दिएको छ, समयले जति धोका मलाई दिएको छ। प्रभात दर्लामी पश्चिम रुकुमका साथीको मुक्तक थियो, मैले अहिलेको क्रममा वाचन गरेको छु। बोम केसी यति बेला जोडिनु भएको छ दुबईबाट, घर उहाँको अर्घाखाँची भूमिका स्थान नगरपालिका पर्छ। सधैँ कार्यक्रममा जोडिनुहुन्छ। एउटा नेपाल प्रेस खबरको शुभचिन्तकको रूपमा पनि हामीले बोम केसीलाई चिन्न सक्छौँ। के छ बोमजी हालखबर, के छ उहाँ के अरे दुबईतिर कस्तो छ मौसम? अब नेपालको मौसमको समग्र कुराकानी गर्दा पक्कै पनि चिसो अत्याधिक बढेर गएको छ होइन। यो चिसोको समय पनि हो। बिहान पख चाहिँ उच्च तथा अग्ला पहाडहरू अथवा उच्च स्थानमा चाहिँ तुसारो पनि परिरहेको छ। अझ हाम्रो घरतिर त विपत्तै तुसारो पर्छ होइन। बिहान पख उठ्दाखेरि अत्यन्तै पुरै सेताम्पुरो हुन्छ, खरले छाएको घरले चाहिँ एकदम जस्ता पाता टिनले छाए जस्तो त्यो हुन्छ हाम्रोतिर। तपाईँकोतिर कस्तो छ होइन? बिहान पख बेलुकी पख पक्कै चिसो नै होला, दिउँसोमा घाम लाए पनि। यति बेला म भारतको मुम्बईबाट बोलिरहेको छु। उत्पादन सहयोगी दीपक ग्याउली यति बेला बुटोलबाट जोडिनु भएको छ भने रविन्स आचार्य यति बेला चितवनबाट हामी सँगै हुनुहुन्छ। योग्य गैरेले नमस्कार भन्नुभएको छ। के छ योग्यजी, आरामै हुनुहुन्छ होइन? सन्चै हुनुहुन्छ? हामीले पनि रचना रचेर दिने हो भने वाचन हुन्छ सर भन्नुभएको छ। किन नहुनु, तपाईँहरूकै रचना वाचन गर्न त म यहाँ आएको छु त। कमेन्ट बक्समा राखिदिनु, यदि लेखेर राख्नुभएको छ भने कमेन्ट बक्समा ठ्याक्क राखिदिनु, म वाचन गर्छु। यो प्रत्यक्ष लाइभ भइरहँदा तपाईँहरूकै रचना वाचन गर्नको लागि म आएको हो त। ठिक छ, कार्यक्रम कस्तो लाग्दैछ जानकारी गराइदिनुहोस् न। आँखामा आँसु दिलमा हुरी बोकेर हामी बाँचिरहेछौँ यो कस्तो मजबुरी बोकेर। आँखामा आँसु दिलमा हुरी बोकेर हामी बाँचिरहेछौँ यो कस्तो मजबुरी बोकेर। अरे यार रोक न कोही त रोक त्यो उडिरहेको जहाज, अरे यार रोक न कोही त रोक त्यो उडिरहेको जहाज। आँखामा आँसु दिलमा हुरी बोकेर हामी बाँचिरहेछौँ यो कस्तो मजबुरी बोकेर। अरे यार रोक न कोही त रोक त्यो उडिरहेको जहाज, गइरहेको छ यो देशका माहुरी बोकेर, गइरहेको छ यो देशका माहुरी बोकेर। आँखामा आँसु दिलमा हुरी बोकेर हामी बाँचिरहेछौँ यो कस्तो मजबुरी बोकेर, हामी बाँचिरहेछौँ यो कस्तो मजबुरी बोकेर। गजलको अन्तिम लाइन थियो, अरे यार रोक न कोही त रोक त्यो उडिरहेको जहाज, गइरहेको छ यो देशका माहुरी बोकेर, गइरहेको छ यो देशका माहुरी बोकेर। यो मैले सामाजिक सञ्जालबाट लिएको थिएँ, अहिलेको क्रममा वाचन गरेको छु है त। दीपक विश्वकर्मा गुड भन्नुभएको छ। त्यसै गरी योग्य गैरे अर्घाखाँचीका साथी हाम्रो अत्यन्तै ठुलो शुभचिन्तक पनि हुनुहुन्छ होइन। हामी अब नजिक भइसकेका छौँ होइन। एउटा योग्य गैरे अर्घाखाँचीको यो प्रत्यक्ष लाइभ भइरहँदा मुक्तक प्राप्त भएको छ। मैले उहाँको मुक्तकलाई वाचन गर्छु है त। तिम्रो माया हिरा मोती नम्बरी सुन हो कि, तिम्रो माया हिरा मोती नम्बरी सुन हो कि, मेरो माया सङ्गीतको सुमधुर धुन हो कि। तिम्रो माया हिरा मोती नम्बरी सुन हो कि, मेरो माया सङ्गीतको सुमधुर धुन हो कि। थाहा छैन कुन्नी के हो तिम्रो अनि मेरो माया, थाहा छैन कुन्नी के हो तिम्रो अनि मेरो माया, सबै कुरी बस्नुपर्ने पूर्णिमाको जुन हो कि, सधैँ कुरी बस्नुपर्ने पूर्णिमाको जुन हो कि। तिम्रो माया हिरा मोती नम्बरी सुन हो कि, मेरो माया सङ्गीतको सुमधुर धुन हो कि, मेरो माया सङ्गीतको सुमधुर धुन हो कि। राम्रो अलि फरक स्वादको मुक्तक थियो होइन। आजको यो कार्यक्रमको यो क्रममा वाचन गर्न पाइयो, योग्य गैरेको मुक्तक थियो। कृपया कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराइदिनु होला। हेरिरहँदा मनपर्छ भनी एउटा सेयर पनि गरिदिनु होला होइन। मुख सुक्छ गला सुक्छ नाडी गल्छ मालिक, मुख सुक्छ, गला सुक्छ, नाडी गल्छ मालिक, मजदुर ढले यो दुनियाँ आफै ढल्छ मालिक। मुख सुक्छ, गला सुक्छ, नाडी गल्छ मालिक, मजदुर ढले यो दुनियाँ आफै ढल्छ मालिक। तपाईको सभामा त छल पो चल्दो रहेछ, तपाईको सभामा त छल पो चल्दो रहेछ, हाम्रो चौतारामा त हावा चल्छ मालिक, हाम्रो चौतारामा त हावा चल्छ मालिक। मुख सुक्छ, गला सुक्छ, नाडी गल्छ मालिक। कोदाली ठेला फोहोरा त हामीसँग छ, कोदाली ठेला फोहोरा त हामीसँग छ, कसको भकारीमा यहाँ पसल छ र मालिक। मुख सुक्छ, गला सुक्छ, नाडी गल्छ मालिक। हाम्रो अगेना पनि जलाइदिनुस् न बेला बेलामा, हाम्रो अगेनो पनि जलाइदिनुस् न बेला बेलामा, नत्र हजुरको साम्राज्य यसै जल्छ मालिक, नत्र हजुरको साम्राज्य यसै जल्छ मालिक। मुख सुक्छ, गला सुक्छ, नाडी गल्छ मालिक। हजुरको कुर्चीमा चलिरहेको यो पंखा, हजुरको कुर्चीमा चलिरहेको यो पंखा, भनिदिनुस् न कसको रगतले चलिरहेछ मालिक, भनिदिनुस् न कसको रगतले चल्छ मालिक। मुख सुक्छ, गला सुक्छ, नाडी गल्छ मालिक, मजदुर ढले यो दुनियाँ आफै ढल्छ मालिक, मजदुर ढले यो दुनियाँ आफै ढल्छ मालिक। गजलकार प्रदीप रोदनको गजल थियो, मैले अबको क्रममा वाचन गरेँ। प्रदीप रोदन एउटा नेपाली गजल क्षेत्रमा अथवा नेपाली साहित्यिक क्षेत्रमा चाहिँ अत्यन्तै लोकप्रिय व्यक्तित्व पनि हुनुहुन्छ र पछिल्लो समय चाहिँ युवा पुस्ता माझ पनि अत्यन्तै लोकप्रिय हुनुभएको छ प्रदीप रोदन। निकै चोटिला पटिला गजलहरू लेख्नुहुन्छ र विभिन्न गजलका कार्यक्रममा अत्यन्तै रुचाउनु भएको, स्टेज कार्यक्रममा पनि अत्यन्तै रुचाउनु भएको प्रदीप रोदनको गजललाई चाहिँ मैले अबको क्रममा वाचन गरेको थिएँ। कृपया तपाईँका पनि गजल छन् भने पठाउनु होला, पक्कै पनि तपाईँका गजलहरू आजको कार्यक्रममा वाचन हुनेछन्। कार्यक्रम प्रसारण भइरहँदाखेरि कमेन्ट बक्समा तपाईँका गजलहरू, मुक्तकहरू राखिदिनु होला। कविताहरू छन् भने कविता पनि राखिदिनु होला, म वाचन गर्ने कोसिस गर्नेछु है त। कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन। ठिक छ है, ठिक छ। आजको कार्यक्रम चाहिँ धेरै सेयर भएन, त्यही भएर पनि धेरै यहाँनिर मैले भ्युजहरू देखिरहेको छैन। ठिक छ, यो समयमा अब नेपालतिर पनि चिसो छ, खाएर सुतिसक्नु भएको होला होइन। यो कार्यक्रम चाहिँ भोलि बिहानसम्म चाहिँ हजारौँजनाले हेरिभ्याउनु भएको हुन्छ। प्रत्यक्ष भइरहँदा चाहिँ आज खासै त्यति भ्यू चाहिँ आएको छैन। मैले अन्त्यमा चाहिँ मेरो एउटा मुक्तक वाचन गरेर चाहिँ कार्यक्रमबाट म छुट्टिन्छु है त। उकालो पछि पक्कै ओह्रालो आउनेछ, हेर्दै जाऊ गरिबको पनि पालो आउनेछ। उकालो पछि पक्कै ओह्रालो आउनेछ, हेर्दै जाऊ गरिबको पनि पालो आउनेछ। जब पसिनाको मूल्य किसान पाउँदैन, जब पसिनाको मूल्य किसान पाउँदैन। उकालो पछि पक्कै ओह्रालो आउनेछ, हेर्दै जाऊ गरिबको पनि पालो आउनेछ। जब पसिनाको मूल्य किसान पाउँदैन, विरोध गर्दै सडकमा कोदालो आउनेछ, विरोध गर्दै सडकमा कोदालो आउनेछ। उकालो पछि पक्कै ओह्रालो आउनेछ, हेर्दै जाऊ गरिबको पनि पालो आउनेछ, हेर्दै जाऊ गरिबको पनि पालो आउनेछ। हवस् त, अब छुट्टिनुपर्छ है त। यतिन्जेलसम्म सुरुवातबाट नै साथ दिनुभयो, तपाईँ सबैलाई विशेष धन्यवाद। राधा आचार्य जोडिनु भएको छ, नमस्कार भन्नुभएको छ। कहाँबाट जोडिनु भएको छ, राम्रो कार्यक्रम भन्नुभएको छ, कहाँबाट हुनुहुन्छ जानकारी गराइदिनु होला राधा आचार्यजी। हामीहरू कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण सम्पूर्णमा विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। र प्रविधिमा रहेर चितवनबाट रबिन जोडिनुभयो, उहाँलाई धन्यवाद। त्यसै गरी उत्पादन सहयोगी दीपक ग्याउली बुटवलबाट जोडिनुभयो, उहाँप्रति विशेष आभार प्रकट गर्दै अब कार्यक्रमबाट छुट्टिने अनुमति माग्छु। फेरि अर्को आइतबार ठिक यसै समयमा उपस्थित हुनेछु। कार्यक्रम रचना वाचनको 38औं श्रृङ्खला लिएर अर्को आइतबार म आउनेछु भन्दै आजको कार्यक्रमबाट म छुट्टिने अनुमति माग्छु। हवस् त, धन्यवाद, नमस्कार, शुभरात्रि।